छौँ। दाइहरू चाहिँ आउँदै हुनुहुन्छ, दाइहरू तिनजना हुनुहुन्छ, तर गिट्टी लिएर नि डह्रो घुमाइदियो नि। खै
जाने
आज यति मान्छे छ कि, यति मान्छे छ कि गाइस, पुरै नगर्नुहोस् तपाईँको है।
गाडी त के हो यो? होइन, गाडीहरू त टाँसी छ क्या
दाइ भाकल जस्तै जस्तै छ है। ल परबाट उठाउँछ परेवा चाहिँ अलिकति त खुल्लियो है दाइ अस्ति भन्दा। बाइक पार्किङहरू यस्तो धेरै छ है। गिलास लडाइँ गेम के गेम हो यो चाहिँ फेरि। ल हामी चाहिँ आइसकेको छौँ महोत्सवमा। महोत्सव चाहिँ तल छ, यतातिर चाहिँ गेम खेलाइरहेको रहेछ। र मन्जुल भाइले सेकुवा बनाउँदो रहेछ है। सेकुवा मन्जुल भाइ यहाँनिर चाहिँ रक्सी बनाउनु हुँदो रहेछ, तर हस् भाइ, हस् नमस्ते, हजुरलाई स्वागत छ भ्लगमा। के खाँदै हुनुहुन्छ?
यो बोसेसा।
बोसे हो, अन्डा खाँदै हुनुहुन्छ है, गमका गम, कसैलाई नभनी। म भुटान खाँदैछु है अहिले। चन्डीमै बाबा हेर्नु न,
मान्छे चिन्नु नि गाह्रो पर्ने रहेछ है।
हाम्रो मन्जुल भाइलाई 10चोटि भेटिसक्यो। यहाँनिर पऱ्यो भने चाहिँ पैसा आउँछ अरे खै। Hello everyone, welcome back to my new vlog. So आजको भ्लगमा हजुरलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो मैले हाम्रै घरको अगाडिबाट स्टार्ट गरिरहेको छु र बाइक पनि त्यहाँ स्टार्ट गरेको अघि नै। अनि आज चाहिँ हामी जाँदैछौँ खोटाङ भोजपुरको सिमाना चखेवा भन्ज्याङमा। त्यहाँनिर चाहिँ महोत्सव हुँदैछ रैथाने खाना महोत्सव भनेको चाहिँ अर्ग्यानिक त्यहाँ पाउने होइन, र गाउँमा पाउने अर्ग्यानिक चिजहरू चाहिँ आज त्यहाँ पाउँछ। पा लगायत माछाहरू, अन्य अझै कोदोको पिठोको रोटी, ढिँडो, फापरको ढिँडो होइन, फापरको रोटीहरू, अन्य धेरै प्रकारको खानेकुराहरू पाउँछ रैथाने भनौँ अर्ग्यानिक खानेकुराहरू। र त्यहाँ महोत्सव हुँदैछ। अनि कलाकारहरू चाहिँ को को आउनुभएको छ भन्ने चाहिँ ठ्याक्कै थाहा भएन। र आज चाहिँ विशेष गरी बैशाख 1 गते दिन नयाँ वर्ष रहेको छ। तपाईँहरूले नयाँ वर्ष कसरी मनाउनु भयो कमेन्ट गर्नुहोला पनि भन्न चाहन्छु। अनि त्यही गाइस, अनि आज चाहिँ हामी जाँदैछौँ गाउँबाट एक दुईजना दाइहरू, अनि हाम्रो माइला दाइ पनि सायद जानुहुन्छ होला, अनि निस्मा चाहिँ नजाने अरे। अनि यहाँ हाम्रो सरोज जेठू, मेरो जेठू पनि जानुहुन्छ। अनि बाइक अब हेरौँ उहाँसम्म पुऱ्याउने छौँ हामीले, सकभर भयो भने यो माथि यो डाँडा त्यहाँनिर चाहिँ अब समुद्र सतहबाट 3110 मिटर हाइटमा अवस्थित टेम्के डाँडा पनि जानेछौँ। किनभने अब बाइक किने पछाडि मन्दिरहरू पुऱ्याउनु पर्छ अरे, त्यही भएर चाहिँ मन्दिरतिर पनि बा लग्छौँ कि भन्ने पनि छ। यदि गइहाल्यो भने तपाईँहरूलाई देखाउने छु। अनि हजुरहरू कसरी नयाँ वर्ष मनाउनु भयो, कहाँ कहाँ जानुभयो कमेन्ट गर्नुहोला है। अनि सबैजनालाई ह्याप्पी न्यू इयर पनि भन्न चाहन्छु। 2083 सालको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र अब चाहिँ हेर्नुहोला मोटो भ्लग पनि अस्ति हामी पालिका जाँदाखेरि पनि बनाएको थियौँ। निस्माले त क्यामेरा खिचा खिचा भन्दा चाहिँ घोप्टाइदिएछ क्या, क्यामेरा घोप्टाइदिए पछाडि चाहिँ सबै भुइँको मात्रै भिडियो भएछ। अनि त्यही भएर मैले हालिनँ। आज चाहिँ विशेष गरी म मिलाएर खिच्नेछु पनि भन्न चाहन्छु। अनि आमा आपा निस्माहरू चाहिँ भित्र खाना खाइरहेको छ। ल बाइक चाहिँ अघि स्टार्ट गरेको, अनि यहाँ भात खाँदैछ, खाइसकेर पनि यहाँ केटाकेटीहरूलाई खुवाउँदो रहेछ। त्यो आपा चाहिँ खोइ, ए आपा यता चिसो पानी खाँदै हुनुहुन्छ। ल है त हजुरहरू, त्यही हो, अब हेर्नु होला, म तपाईँहरूलाई देखाउने छु आजको हाम्रो मोटो भ्लग प्लस नयाँ वर्ष, नयाँ वर्ष प्लस महोत्सव सबै देखाउने छु। सकेछ भने हेर्नु नछुटाउनु होला। ल आमामा, हाम्रो दाइ ह्यान्डसम भएर आउनु भइसकेछ। र त ल हामी लाग्दैछौँ होइन त दाइ।
हजुर एकदम।
अनि यति साह्रो चिटिक्क किन पर्नुभयो?
यो चिटिक्क आज त फेरि वर्षको नयाँ साल, नयाँ सालमा चिटिक्क पऱ्यो भने सालैभरि चिटिक्क भइन्छ भनेको सुनेको थिएँ।
ल ठिक छ,
अनि आज यसो चिटिक्क भएर निक्लेको साथीहरू खोइ के हुन्छ।
5 करोडको चस्मा लाएर होइन।
धेरै नै
ल ल पस्नु नि त दाइ, ल कि हिँडेर आउनुहुन्छ तलसम्म?
किन जाउँ न त।
आउनु ल।
ल है त हजुरहरू, लाग्यो हामी चाहिँ भयो लगाएको है,
अलिक छिटो पो सरिहाल्छ क्या होइन। ल गाइस, अब जेठान ज्वाइँ त लाग्यो त। ल है मम्मी।
लाउनु सकिँदैन। ल है त हजुरहरू, लाग्यो हामी चाहिँ। कसको फोन आयो?
बाई बाई लाग्यो साथी हो, हामी चाहिँ
बाटो चाहिँ यस्तै छ हजुरहरू, फोन आएको आएकै छ। सायद दिपक दाईले फोन गर्नुभएको होला मलाई। दिपक दाईको नम्बर छैन है दाई,
अघि फोन गरेको लागेन मैले।
एकचोटि ट्राई गर्नु त। ल है त हजुरहरू, गाउँको बाटो चाहिँ यस्तै छ है। अब जस दाईलाई पुऱ्याउँछु भन्ने चाहिँ छ, के कसो हुन्छ हेरौँ। नलडी सिकिँदैन पनि, विशेष गरी चाहिँ एक दुई ठाउँ त लडिन्छ नै होला, तर लडे पनि त्यस्तो एकमा
बुढा मान्छे गइसक्यो क्या हो।
बुढा मान्छे अघि झरिसक्यो दाजु दाइ। हो यसरी झर्दा चाहिँ लड्दिनँ कि दाइ हतपति, त्यो न्युट्रलमा झार्दा लड्छु कि म अलिक।
हजुर।
ओ निरज, ल लाग्यो ल, दाजु गइसक्यो हो।
ओ
ए ल है त हजुर, हामी झरिँदैछ त्यहाँ दिपक दाईहरूकोमा गएर कसको बाइक रहेछ।
त्यो ब्याग खिच्दै यहाँ खिच।
ल है गाइज, अहिले चाहिँ हामी निकै पर पुगिसकेको छौँ। दाईहरू चाहिँ आउँदै हुनुहुन्छ, दाईहरू तिनजना हुनुहुन्छ, तर हामीभन्दा धेरै एक्सपिरियन्स भएको हुनुहुन्छ। हामीलाई अहिले भेटेर पनि उछिन्नुहुन्छ उहाँहरूले चाहिँ। त्यही हो, बाटो पानी नपर्दा यतिको हामी कुदाउन सकिन्छ, तर ठाउँ ठाउँ चाहिँ अझै हिलै छ, गड्डी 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 बाटो छ। त्यही भएर हामी अलिकति कुदाउनु सकिँदैन होला, हेरौँ के कसो हुन्छ। तर कुदाएन भने दाई पनि एक्सपिरियन्सवालै हुनुहुन्छ, दाईलाई कुदाउनु दिने हो। त्यो माथिको डाँडा पुग्नुपर्ने हुन्छ गाइस हामी चाहिँ। हेरौँ अब कतिखेर पुगिन्छ, भरे घुमेर यता पनि आउनु सकिन्छ हामी चाहिँ, अहिले चाहिँ थाहै छैन। अरू दाईहरू पनि अघि ढिलो भएर गइसक्नुभयो, हामी चाहिँ लास्टै ढिलो भयो, 11:30 12 बजी होला है दाइ।
12 ठ्याक्कै 12 बजे।
आमामामा, ठ्याक्कै 12 बज्यो भनेपछि त अनि गाह्रो छ। ल गाइस, अहिले हामी चखेवा भन्ज्याङ निस्किन आँटिसक्यौँ। अफरोड बाटो है, गाँडु मस्के बल्ल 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 आइपुग्दैछ। दाईहरू अगाडि हुनुहुन्छ। आज मान्छे चाहिँ के होस् राम्रै छ जस्तो छ साउन्ड चाहिँ। अब हेरौँ के कसो हुन्छ। उकालो उकालोको बाटो छ, दुईमा त तान्दैन है त यहाँ त, टर्निङसम्म चाहिँ जाला होइन।
यसमै जान्छ बिस्तारै सर्छ।
यहाँबाट आज हेर्नु न मान्छे गाइस अगाडि देख्दै हुनुहुन्छ होला, तर भरे फेरि लास्टमा क्यामेरा घोप्टेको छ भने चाहिँ गाह्रो हुन्छ है।
पनि सब रैथाने मेला है, आज चखिया मेला घुम्नु आउने मान्छेहरू सबै। अगाडि बाइक यात्रा पनि हुँदै हुनुहुन्छ भने पछाडि ब्याकमा डबल भनेपछि पर नै गइन्छ।
ओइ ल रेस गरौँ है बिस्तारो।
मोबाइल लोड आइएको छ है अहिले भने चाहिँ।
मजा छ गाइस मजा। यो बाटो चाहिँ दामी छ, हावा सर आइरहेछ।
चिसो यार, परिमाण बढी भयो भने
साथीहरू त पर पुग्यो होला है।
पक्का पुग्यो।
यहाँ होमस्टे भर्खर सञ्चालन भएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। हजुर
हजुर,
गइक्या केटाहरू।
मान्छे यात्रा ठुलै हो है। यता कालुमान पार्क जाँदैछ है, यो बनाएको
तिमी खुसी रोज्छौ म छु चोटहरूमा।
यहाँबाट निक्लिन्छ कालुमान पार्क जानेहरू। गाडी गाडी प्याक छ यार।
ल हजुरहरू, हामी आइपुग्यो ट्याट्ट लाएर। भाउजूहरू त अघि आइपुग्नु भयो है?
अहिले भर्खर 5 मिनट भयो आएको पनि।
भर्खर हो? ए तपाईँहरू को को आउनुभयो?
दाजु म अनि तिनजना हामी, अनि
बाटोको हालत त है
म त हिँड्दै जानुपर्ने।
दाजुले लडाउँछ भनेर डराउनु पनि भयो होला, लडाउनु चाहिँ भएन होला होइन?
म त सुर्नसँग।
ल हजुरहरू, अहिले चाहिँ हामी चखेवा भन्ज्याङको हाम्रो दाजुको वर्कसपमा आएको छौँ। यस्तो है बाटो खत्तम नि खत्तम, आज चाहिँ नलडेर ल्याइपुऱ्याइदियो गाइस, त्यो खुसी लागिरहेछ। तातिन्छ कतिको ताति, यति सन्चै रात आइरहेछ। हिजो जति चाहिँ तातेको छैन, हिजो पनि हामी चाहिँ आउनु चाहिँ आएको थियौँ, हल्का तातिरहेको थियो। कस्तो हो भयो त दाइ महसुस?
एकदम दामी महसुस हाम्रो।
मजा वाउ भन्दै होइन त,
अब ड्राइभरजीले चाहिँ एकदम, राइडरजीले चाहिँ एकदम सकुशल ल्याइ पुऱ्याउनु भयो, म यही भन्छु।
राइडर त दाइ खतरा हो नि। ल यहाँ बाइकहरू कन्डिसन बनाउँदैछ। ल गाइज, हामी चाहिँ अहिले ट्याम्केतिर जाने प्लान गऱ्यौँ, किनभने हाम्रो सुनिल सोल्टीको चाहिँ भाकल रहेछ, पछाडि गाडी आउँछ।
के हामी डाइरेक्ट ट्याङ्की जाने हो र?
दाजु हामी ट्याम्के पुगेर आउँछौँ। डाइरेक्ट ट्याम्के जाने भन्छ त। ल गाइज, त्यही हो, साथीहरू खुट्टा फाट्दै हिँड्छ त। ए बुलेट पक्रिनु भइरहेको मान्छेहरू हेर्नु न, जताततै छ हौ आज यार।
आज त छुट्टै दिन
त्यो त बाटैभरि
आज त मन्सममा चाहिँ मान्छे धेरै हुने रहेछ। लगभग हामीले सोचेको भन्दा धेरै चाहिँ मान्छेहरूको भिड देख्दैछ है बाटोतिर चाहिँ। अब यहाँभन्दा पर जानुपर्ने थाहा छ, तर हामी पहिले चाहिँ हामी ट्याम्के जाने भयो। ट्याम्केबाट फर्केर मात्रै हामी मन्सममा ठिक हुनै सक्छौँ।
आउनु न, बाटोको हालत त्यस्तै छ गाइज। ओइ गिट्टीले त डह्रो घुमाइदियो त, फेरि तान्दैन भन्ने छ नि त दाइ, नबटारौँ तान्दैन भन्ने छ, बटारौँ लड्छ भन्ने डर छ।
धेरै मान्छे ट्याङ्कीमा धेरै थपेर
ओइ ल है गाइस, हजुर
अफरोड छ कि के जस्तो लाग्छ।
मान्छेहरू त आज कति हो?
हरे नौ हरे नौ।
ओइ ओइ घोडा आउँदैछ गाइस, घोडा घोडा गडक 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 आउँदै। ल है हजुरहरू, अहिले चाहिँ हामी ट्याम्केतिर निस्किँदैछौँ। गाडीले नै तानेन दुईजनामा, अनि त्यही भएर दाइलाई चलाउनु लाग्यो एकछिन। अब चाहिँ हाम्रो फुपूहरू हुनुहुँदो रहेछ, फुपू सासूहरू भेट भइरहेको थियो, अब सँगै जान्छौँ हामी। त्यही हो गाइस, हेर्दै गर्नु होला, तपाईँहरूलाई देखाउँदै जानेछु यो बाटोको हालत यस्तो। फेरि ग्याङराङ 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 छ कि होइन त ठिकै छ, ठाउँ ठाउँ अप्ठ्यारो छ कि लास्टै। ल सुँगुर बोक्ने बुलेटोमा मान्छे जाँदैछ, ओहो धुवाँ यस्तो गर्नुपर्ने छ गाइस, यतिको चाहिँ हुनुपर्ने छ। गाह्रो छ, बोलेको त सुन्नु भन्छ गाडी। ट्याङ्के जाँदामा चाहिँ कुहिँदै कुहिँदै लागिरहेको छ सबै। बाइक पुऱ्याएर भनेको नसकेर फुलिरहेको रहेछ। ओइ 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 खै
के हो यो त? कतिको रहेछ नि खुट्टा चल्ने
ची।
भेटाइको नि यार खुट्टा त।
हजुर हामी जाँदैछौँ, उकालोमा छौँ। दाइलाई चढाएको, दाइलाई छिराउनु भएको। दाइहरू यहाँ बिस्तारो घल्ट्याङ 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 गर्दै गइँदैछ गाडी। आज यति मान्छे छ कि, यति मान्छे छ कि गाइस, पुरै नगर्नुहोस् तपाईँको है।
आमामा गाडी त के हो यो?
दाइहरू पनि यता हुनुहुँदो रहेछ। फुल यहाँ फुलिरहेको रहेछ।
राम राम।
यो चाहिँ चाँप फुल भन्छ। खुइली आजको महोत्सव यस्तै होला जस्तो छ है।
सो गाइस अहिले चाहिँ हामी टेम्के निक्लेको डाइरेक्ट होइन, यहाँ आइपुगेको छ।
सुनिल चाहिँ पराडो निस्के जस्तो छ होइन।
आमामामा अँ उता लागेको ऊ पर लास्ट छ क्या। राम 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 राम। हेर्न गाडीहरू त टाँसी छ क्या हेर्नु।
ओहो यस्ता छ बाटो। आमामा आज बिजोगले पुगिन्छ, हामी माथि पुग्न नसक्ला जस्तो छ।
राम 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 मर्यो।
के हो यो? स्कुटी आइरहेछ फेरि यार। सब्सक्राइब हान्नु, सब्सक्राइब।
सेट सेट सेट। ए
मुन्टो लुगाइराख्नु भएको छ हाम्रो सिस्टरले। ए कस्तो धेरै जुम भयो।
जाउँ है।
ल जाउँ है बिस्तारो दाजुभाइहरू, बाटो यस्तै छ, नलडी जाउँ। हिलो बाटो जानु। यहाँनिर घल्टा घल्टा फेरि। ओइ ओइ न
बाइक कहाँ हुँदैको फेरि? ए
बाइक लग्यो भाइले है।
धन्नै गाडी कस्तो चिप्लो त, धेरै चिप्लो छ त।
त्यहाँ निस्किनुपर्छ दाइ,
खै त्यहाँ पुगौँ न।
फेरि आउँदैछ यार गाडी त। आज नेपालभरिकै गाडी यहीँ छ है क्या, खोटाङभरिको गाडी सबै। धन्न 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 तानिरहेको छ, धन्नले तानिरहेको छ, धन्नले तानिरहेको छ है बचाऊ। ए फेरि अर्को यहाँ हामी उमा आयो है गाइस, के भन्छ जाममा। यो त अनि काठमाडौँको बस पार्कमै यतिको हुन्छ है काठमाडौँमा। पधरी मान्छेहरू हेर्नु न, परदेखिको जाम छ गाइस यो। ल अब कसरी छिर्ने भन्ने छ है गाइस, यहाँनिर कसरी छिर्ने भन्ने भइरहेछ। आहाहाहा, हालत खराब। मैमरीलाई लिन परदेशी आउँछ रे।
आजको बाटो त
बाटो होइन मान्छे कति हो आज, फर्स्ट रेकर्ड होला।
हो रैथाने महोत्सवमा मान्छे छैन आज, सबै चख्यामा छ।
चखे होइन टेम्के।
ए सरी, ट्याम्केमा रैथाने हो। ए ट्याम्केमा भने चख्यामा भनेपछि टेम्के भनेर
बिजोक एकदमै बिजोक छ आज। भात पकाउँदै हुनुहुँदो रहेछ। ओहो हत्तेरी पार्किङ पनि छैन जस्तो छ है माथि त आज। यो फेरि कसलाई सुनाएको होला अरे क्या दाइले, धन्न दाइले लिइराख्नु भएको छ। एक्सपिरियन्स भनेको चाहिँ एक्सपिरियन्स हुँदो रहेछ। डल्लै हो सोल्टी, अनि यसरी त लडिन्छ त भनेर म अघि तल झन्डै लडेको थिएँ, तर लड्नु चाहिँ लडिएन। आऊ लुङ्गा हौ, बाटो त एकदमै खतरा छ हौ। ड्राइभरहरू दाइलाई ड्राइभर भनिदिउँ क्या, धन्न कतिले ड्राइभर बोकेको यो धेरै भन्दै। आमामा मान्छेहरू धनी चाहिँ धनी हो कि, आमा यत्रो गाडी ल्याइरहेछ है। हत्तरी बाटो हस् घुमाइदिउँ, तर मान्छे नै मान्छे होला है फेरि।
माथि लगौँ है त। अब
माथि लग्नु निषेध छ कि, लगौँ न एकचोटि, जे होस् सपना पुरा गरौँ। हैट आज गाडी यहाँ छ भने म सब चाहिँ कहाँ छ हौ?
बरु मुस्किल पो पर्ला जस्तो छ त गाइज।
गाडी माथि लग्दैन।
मान्छे त यता छ त हौ भन, म सब चाहिँ यहाँ हो कि के हो? म सब चाहिँ यता छ जस्तो छ गाइज, गाह्रो छ है पार्किङ। ल है हजुरहरू, आज एकचोटि हामी यहाँ घुमाउँछौँ, किनभने भाकल जस्तै जस्तै हो, भाकल जस्तै जस्तै छ है। म त मर्छु क्यारे तिमी धेरै वर्ष बाँच्नु, तर नभुल
गाडी नै कता आउँदैछौ?
गीत फेरि मेरो दाइको कालो चस्मा झरेरी होइन, यो त नि लुङ्गा हो बिजोग छ है हजुरहरू। ओइ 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 नहेर्नु है त्यसरी मलाई। ल यहाँ माथि पस्दैछु, ऊ माथि टपमा गइदिउँ भनेको है। अनि बाटोको हालत तपाईँहरूले देखिहाल्नुभयो, दाइ नआएको भए चाहिँ मैले कहाँ सक्थिनँ रहेछु नि भन्ने भइरहेको थियो। अहिले चाहिँ भइरहेछ। अहिले त आँटेले निकाल्छु भनेको के को झन्डैले मऱ्यो यार। यता हौ दाइ घुम्ने हो, छिर्यो नि त। ल यस्तो छ घुइँचो। ल है त हामी चाहिँ निस्किँदैछौँ। बाटो यस्तो, सरी बाटो भनेपछि भ्यू टावरमा, तर तपाईँहरूलाई अस्ति पनि हामी देखाएको थियौँ, देखाउनु चाहिँ आज पनि देखाइदिउँ भने लड्छ कि के हो, झन्डै लड्यो त हो। म त तर ल है हामी चाहिँ माथि टपमा हजुर अँ यता हो, परबाट उठाउँछ परेवा चाहिँ।
परे उडाउने ठाउँ यता हो, परे उडाउने ठाउँ यता हो।
अलिकति त खुल्लियो है दाइ अस्ति भन्दा, मैले भनेको थिएँ अघि खुल्नु है भनेको थिएँ कि खुलिहाल्यो हौ।
अलिकति खुल्यो नि माथि चढेपछि त।
म त फेरि ठ्याक्कै हो, कस्तो चिसो फेरि हेर्नु न चिसो। ओहो आफ्नै गाउँ चिनिएन त हौ यहाँबाट त यार।
कता पऱ्यो साँच्ची?
यतापट्टि हो हाम्रो गाउँ चाहिँ,
सिधै यता पर्छ होइन?
हजुर यता हो हाम्रो। यतापट्टि चाहिँ कता हो मैले ठाउँै चिन्नु सकिनँ। ल भ्यू चाहिँ हेर्नुहोस् है
पुग्दाखेरि कता छ हौ?
हजुरहरू। अहिलेसम्म चाहिँ हामी फोटोहरू खिच्यौँ है यहाँनिर। अब चाहिँ जानु लागेको है। यहाँ चाहिँ अब आउने भनेको त्यही देउधाम छ हल्का है, अनि भ्यू हेर्नुको लागि आउने हो। तर मौसम यस्तो हुँदा चाहिँ तपाईँहरू नआउनुहोस् पनि भन्न चाहन्छु, गाह्रो छ हजुरहरू। अब चाहिँ हामी घरतिर लाग्यौँ भन्दा पनि चखेवा भन्ज्याङतिर लाग्यौँ, महोत्सवतिर। एकदमै चिसो मौसम, बाटो पनि खराब रहेछ। अब के गर्नु यस्तै छ है। आइयो बाइकले पुऱ्याइयो चट्टसँगले। अब चाहिँ हामी जाँदैछौँ।
देख्दैन त बाटो त,
आँखा छैन चस्मा लाउनु
झन् कालो चस्मा छ है साथीहरू।
कालो चस्मा आँखा मेरो गाइस गाह्रो छ। अब कतिखेर पुगिन्छ र ढुक्क हुन्छ यार नत्र त मर गया, कसरी बाँच्नु म। ल है हजुरहरू, स्टिकर देख्दै हुनुहुन्छ, हर्क सिटी बालेन भिलेज भनेको चाहिँ गाइस हर्क साम्पाङ चाहिँ गाउँलेको मतलब गरिब दुखीको लागि हो भने बालेन चाहिँ धनीको लागि भनेर एउटा उदाहरण जस्तो छ यो चाहिँ। के हो है तपाईँहरू आफै बुझ्नु होला। गाडीमा घर त खोटाङ पर्यो रहेछ। जाँदैछौँ हामी, ज्वाइँ जेठान छौँ है सँगै गाडीमा, साथीहरू पछाडि आउँदै हुनुहुन्छ। ल हजुर हेर्नुहोस् है, पार्किङ पार्क बाइक पार्किङहरू यस्तो धेरै छ है। ल हामी चाहिँ तलतिर एकैचोटि महोत्सवमा जान्छौँ चट्ट लाएर। रातो रानी क्या राम्रो फुले झैँ।
ल हजुरहरू, अहिले हामी चखेवा भन्ज्याङ झरिसकेको छौँ। हेर्नु न, आजको महोत्सव एकदमै रमाइलो होला जस्तो छ, तर कलाकारहरू चाहिँ यसपालि आउनु भएको छैन होला। महोत्सव चाहिँ यहाँ छ गाई चाहिँ देख्न सक्नुहुन्छ। रैथाने खाना महोत्सव गाई चाहिँ अब हामी चाहिँ लाग्छौँ त्यहाँ, तर कताबाट जाने भनेर भइरहेको छ। गोप्रो पनि खुस्किहाल्यो मेरो चाहिँ झर्दा झर्दै। चखेवा भन्ज्याङ यस्तो दामी छ है। यहाँ चाहिँ गेम खेल्दै रहेछ गाई चाहिँ, तिर गेम क्या, ट्राई your lucky गिलास लडाइँ गेम, के गेम हो यो चाहिँ फेरि। ल हामी चाहिँ आइसकेको छौँ महोत्सवमा। महोत्सव चाहिँ तल छ, यतातिर चाहिँ गेम खेलाइरहेको रहेछ।
होइन साइली।
जाउँ त। सकिसक्यौ? अब मेरो 100 रुपियाँको हानेर आउँछु म।
सँगै जानु पर्छ साइला, म त हिँडेर जाने, बाइकमा नजाने।
डर लाग्यो?
पछारो त्यसै थेचारो।
हजुर के को बिरुवा ल्याउनु भयो?
साइला
ए हो, ए हजुरहरू हामी चाहिँ आइसकेको छौँ अहिले महोत्सवमा। महोत्सवमा त टुरिस्टहरू पनि आउनु भएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। टुरिस्टहरू पनि आइराख्नु भएको रहेछ अहिले चाहिँ। यो चाहिँ कताबाट आउनुभएको हो, बाहिरैबाट आउनुभएको होला। टक्क महोत्सवमा आएको छु। यहाँनिर चाहिँ धेरैवटा देशको झन्डाहरू फरफराइरहेको देख्न सक्नुहुन्छ हजुरहरूले।
हार्दिक धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका प्रदेशसभा सदस्य माननीय विनोद बान्तवाज्यूलाई।
स्टेज चाहिँ यतापट्टि छ है।
र उहाँले यो ब्यानरको वाचन पश्चात मुन्दुन पदमार्ग प्रवर्धन सम्बन्धी अन्तर्राष्ट्रिय चर्चा सम्मेलन शुभारम्भ भएर आज बिहान पनि हामीले टेम्के जुन लालीगुराँस र चापका जुन चापको घारी खिचोल्दै हामीले टेम्केको त्यो मनोरम र अद्भुत दृश्यहरूलाई निहाल्ने मौका पायौँ। र
हाम्रो मन्जुल भाइले सेकुवा बनाउँदो रहेछ है।
एउटा गर्न चाहन्छु,
सेकुवा मन्जुल भाइ कति केजीको सुँगुर ढाल्यो नि यो बनाउनुलाई? कति केजीको सुँगुर ढाल्नु भयो नि?
नृत्य लिएर आउँदै हुनुहुन्छ आज्ञाश्री र छिमित राई।
हजुर ल यहाँ सेकुवा बनाउँदै हुनुहुँदो रहेछ।
उहाँहरू दुवैजनालाई आफ्नो नृत्य प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ पनि हो?
यो एकदमै उल्लासमय र उत्सवमय पल छ।
यहाँनिर चाहिँ रक्सी बनाउनु हुँदो रहेछ, तर रक्सीको चाहिँ आगो मरेछ।
यहाँहरूको हातमा बाँधियोस् हाम्रो कलाकार साथीहरूको लागि जोरदार ताली दर्शकवृन्द।
ल हाम्रो दाजु आमामा है, यत्रो के हो नि यो? हस् दाइ हस्। यता हाम्रो भाउजूलाई पनि देखाउनु पर्थ्यो रे। भाउजू नमस्ते, हजुरलाई स्वागत छ भ्लगमा।
भाइ लु यस्तै बिजी भएको छु म, के गर्नु र, एकछिनमा भेट्नुपर्छ।
ल अर्ग्यानिक अर्ग्यानिक हस् भाउजू, अर्ग्यानिक यो रक्सीहरू हो आराखा।
लु है, यहाँनिर म चाहिँ एकदम आराखा बेच्दैछु।
हजुर यिनीहरू चाहिँ चम्चाहरू।
नमस्ते
ल यहाँनिर चाहिँ यस्तो चम्चाहरू अर्ग्यानिक बाँसको ढोडमा, ढोड कि के भन्छ?
बस्नुहुन्छ होला नि भाइ,
हजुर भाउजू अब हेरौँ के हुन्छ।
बस्नु न अनि एकछिनमा भेट्नुपर्छ है यहाँ।
हस् भाउजू अहिले हस् हुन्छ भाउजू, एकदम बिजी हुनुहुँदो रहेछ, अहिले आउँछु म भाउजू।
म
ल हामी जाउँ ल दाइ। के खाँदै हुनुहुन्छ?
यो बोसेसा,
कोशी प्रदेशका प्रदेशसभा
बोसे हो,
हजुर बोसेसा भन्छ।
सदस्य माननीय विनोद बान्तवाज्यू
राँगाको हो?
यो त राँगाको पो रहेछ, मैसी सारा
हजुर
मैसी सारा छ।
ल ल लिनु लिनु भाउजू। यता आउनु न दाइ सबै।
नानी
के को हो दाजु यो?
यो राँगाको है।
राँगाको भुटन।
भुटान एकदम रैथाने भुटान छ।
हजुर
चखेवा मुद्दामा होइन, आजको जो महोत्सवमा 2083 को महोत्सवमा एकदम यो भुटान हामी एकदम खाँदैछौँ है त।
83। हस् दाइ। यतातिर बनाउँदै हुनुहुँदो रहेछ दाइले, एकदम बिजी हुनुहुन्छ। कागतीको बिरुवा चाहिँ के को लागि घरमा लग्नु हुने?
पलम दाईको ससुराले यता छिनामको लगिदिँदै गरे के हो?
ए यहाँ चाहिँ हाम्रो दाजुहरूले अन्डा खाँदै हुनुहुन्छ है, गमकागम।
कसैलाई नभनी।
हामीले त स्वीकृति लिइसकेको खानको लागि चाहिँ है,
एक टपरी अन्डा, एक टपरी अन्डा छ यहाँ।
साह्रै बग्यो कि आज चाहिँ।
लागेर यहाँसम्म आइपुग्दै गर्दाखेरि
ल दारू है। यता चाहिँ भुटान खाँदै हुनुहुन्छ, अर्ग्यानिक भुटान। हजुर,
तर यो रैथाने खाना चाहिँ होइन,
यो चाहिँ ब्रोइलर परेछ।
र हामी हाम्रो उच्च
हजुर हजुर,
नेपाल सरकार, प्रदेश सरकार र केन्द्र सरकार, स्विस सरकारबाट पनि यसमा समर्पित आम उपस्थित जनसमुदायहरूको उत्तिकै सकारात्मक भूमिका रहने भएको कारणले म दुईटा कुरा भन्न चाहन्छु।
अर्ग्यानिक। हजुर, हामी चाहिँ यहाँ राँगाको भुटान खाँदैछौँ है अहिले, चट्ट लाएर। यता सबै हाम्रो आफन्त बाबेहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, यता भाउजू तिम्माहरू।
हामी यहाँनिर रैथाने खाना खाने सन्दर्भमा हामीले विभिन्न यो समाजमा विकृति विसङ्गतिसँग जोडिएका घटनाहरूलाई चाहिँ र त्यसलाई दुर्घटनाको रूपमा परिणत नहोस्, त्यसका निमित्त
दाईहरू चाहिँ फेरि भुटान नखाने अन्डा खाने पर्नुभएछ होइन।
साथीहरू, रैथाने महोत्सवमा आएर चाहिँ पहिलोचोटि
तपाईँहरूलाई सचेत र असल नागरिकको भूमिका निर्वाह गरेर यो
ल
भुटान हान्दैछौँ है।
हामीले पर्यटन विकासलाई अगाडि बढाउँदै गर्दाखेरि हामी कसैले कसैलाई सम्मान गर्दै गर्दाखेरि तपाईँले पनि सम्मान पाउनुहुन्छ भन्ने पर्यटनीय र हाम्रो नेपालीहरूको एउटा सद्भावको रूपमा पनि यो शब्दलाई लिएर तपाईँ आफू सम्मानित हुनुहुन्छ भने तपाईँले पनि सम्मान गर्न सिक्नुपर्छ।
लिमै बाबा। हस् त भेना, हस् भेना।
त्यो संस्कारको विकास गरेर अगाडि बढ्दै।
यहाँ चाहिँ विभिन्न देशबाट आउनुभएको रहेछ नेपालीहरू है, अलिकति नेपाली नै बिर्सिसक्नु भएको रहेछ उहाँहरूले चाहिँ।
त्यसैले म नेपाली मान्छेसँग कुरा गर्न चाहन्छु, त्यसैले नेपालीबाट सिक्दैछु।
यहाँ हाम्रो गायक दीप श्रेष्ठ पनि देख्दै हुनुहुन्छ हजुरहरूले, उहाँ जस्तो लाग्यो है,
तपाईँ जापान आउनुहोस्। धन्यवाद।
नेपाली भाषा बिर्सिसक्नु भएछ। Tourist, American tourist,
नमस्ते। नमस्ते। मेरो नाम एर्खान हो। मेरो देश टर्की हो।
टर्कीबाट आउनुभएको रहेछ
म नेपाली सिक्दैछु। धन्यवाद। Thank you.
Nepali सिक्दैछ मेरो डुप्लिकेट परेछ नि खास, जुङ्गा गयो ठ्याक्कै भइगयो।
तपाईँ जस्तै हुनुहुन्छ त। ल त गाइस, रैथाने खानामा चाहिँ हो यस्तोहरू पाउँछ। अनि अहिलेलाई चाहिँ रेस्ट भइरहेछ, विश्राम समय, खाजा खाने समय है। यतातिरको माहौलहरू। हामी चाहिँ तब युवराज दाहरूलाई भेट्नु जानुपर्ने छ, जान्छौँ। यहाँ दाईहरू मस्त गेम खेलाइरहेको रहेछ गाइस, देख्न सक्नुहुन्छ है। पर्यो यहाँ चाहिँ रिङ गेम भन्छ गाइस, रिङ। यहाँ पर्यो भने चाहिँ पैसा दिन्छ अरे दाईहरूले। युवराज दाईहरू मस्त खेलाइरहेको छ। मलाई हेरिरहेको छैन त, अहिले गेममा बिजी छ है।
के हो निश्चललाई?
यहाँ हेर्नु न, बुढो मलाई चिन्दैन यार,
ए
मस्त गेममा हेर्नु न।
मान्छे चिन्नु नि गाह्रो पर्ने रहेछ है।
हाम्रो मन्जिल भाइलाई 10चोटि भेटिसक्यो हामीले। त्यहाँ हेर्नु न गाइस, यहाँनिर पऱ्यो भने चाहिँ पैसा आउँछ अरे, खै पार्नै सकिएला जस्तो छैन। ओ दाइ फ्रीमा, मलाई फ्रीमा 500को फ्रीमा। त्यो दाइलाई भन्नु त डोनेसन हान्नु त मलाई फ्रीमा।
500लाई मात्रै टार्गेट त्यहाँ बसेर एकदम उयो दाइले हानिसकेपछि हान्छ।
खै त
500 पार्ने योजना गरिसक्नु हो दाइहरूले यार।
हजुर
500 पार्ने आँट्नु त दाइहरूले।
हो,
1000 गयो होइन, 500 आउँछ, त्यति भए चित्त बुझाउनु।
बिजनेस घाटामा हो,
500 घाटामा हो एकदम।
बिजनेस घाटामा हो,
500 भन्दा अरू हानेको भने तँलाई यही पुग्थ्यो मासु।
मस्त छ बिजनेस घाटामा छ जस्तो छ, चिन्दैन मान्छे। अघि आएको नि मैले तपाईँलाई 500को मागिरहेको छु फ्रीमा।
कहाँ अनि
500 के ज्यान हाजिर छ हौ, पुरै तिम्रो लागि।
ल त खैलो हामी त अघि आएको नि हो, कम्ती कम्ती घुम्यो, टेम्के पुगेर आइयो अहिले।
कतिखेर आएको? अहिले भर्खर आएको हो? हावा कुरा नगर है। कहाँ गयो अहिलेसम्म? मेला यहाँ छ, टेम्के चाहिँ के खोज्नु गएको?
आमा यता के छ र टेम्केमा त्यस्तै छ मान्छे।
यताउता घुम्यो?
अँ अलिअलि घुम्यो। ल फाइनली युवराज दाईलाई भेटिसकेको छौँ हामीले चाहिँ, तर दाईले मलाई चिन्नु भएन।
के भन्यो अरे मैले सुनिनँ फेरि।
500 रुपियाँ मागेको अघि, 500 रुपियाँको यो रिङ
हानामा फ्रीमा ल, कतिको हान्छ? फ्रीमा तिमीलाई ल, हान्ने हान ल।
हो। खै आऊ के त्यो फ्रीमा हान्नु भन्दा नि दाइ, फ्रीमा दिनुभन्दा बरु दुई चारवटा दिनु न फ्रीमा, त्यो भइहाल्यो त।
बस न एकछिन, गेम सकिनु बाँकी छ क्या, बस्नुपर्छ यता ल।
ल हस् हस् दाइ, हामी यसो घुम्छौँ एकछिनमा आउँछौँ है दाइ।
ल ल।
अँ मजाले खेलाउनु होला। ज्यान हाजिरमा भन्दै त ज्यान हाजिरा के अरे ज्यान हाजिर छ भनिदियो त हामीलाई त है। है ल हामी फेरि घुम्न जान्छौँ गाइस तलतिर।